सुरु हुँदैछ। बारपाक सुलीकोटको ल हेर्नुहोस् दाजुभाइ दिदी।
यता त पानी तान त।
हाई गाइस, नमस्ते एन्ड कैसे सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हाम्रोतिर चाहिँ एकदम रोपाइ धमाधम चलिरहेछ। अनि हाम्रो चाहिँ अब लास्ट लास्ट लास्टमा आइसकिसक्यो। अनि त्यही भएर म चाहिँ आज लास्ट दिन, जेठोहरूको लास्ट दिन भएर म चाहिँ मेलामा आएको छौँ। अनि हामी चाहिँ यहाँ तिनजना बिउ उखल्न लागेको। यहाँ दुईजनाले चाहिँ उखलिसक्यो, अब म नि यहाँ उखल्छु यतापट्टि बसेर। अच्छा, यहाँ मेरो फेरि खुट्टा पाकेर हेरन्छ, यता चाहिँ जेठा बाबुले जोत्दै हुन्छ। ए, आइज, आइज।
ल, आइज, आइज, छिटो। गोरु पनि निकाल्नु पर्यो, जोतेको नि सबै। ल, तिमीहरू त्यहाँ खोर्सानी गरेर लाउने गरेर अलिकति, ल, ल। त्यतापट्टि पनि छ है। यतापट्टि। गोर्खालीको खेत रोपाइँ कि, गोर्खालीको खेत रोपाइँ, खेत साउनको 7 गते मैजारोको टाइम भइसकेको छ। अन्तिम अन्तिम भइसक्यो मैजारोको। अब खेत रोपाइँ, कोदो रोपाइँको सुरु हुन्छ अबदेखि सबैको। बारपाक सुलीकोट, बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 मा असारको 7 गते, साउनको 7 गते खेत रोपाइँ हुँदैछ। आज मैजारो दिन हो। यसरी खेत रोपाइँको सुरु भइसकेछ। अहिले हिजो बर्सात थियो बेसरी, आज घामले नि तातेको छ। खेतलाहरू सबै आफ्नो आफ्नो सनसना लागिरहेको छ। खेत रोपाइँ, आली लाउनु, गोरु जोत्नु, बिउ काट्नु हो। खेतला पनि छ, 15, 10-12 जना हुन्छ। यतापट्टि उतापट्टि छ सातजना छ। खेतलाहरू पुरा खेतमा लागिरहेको छ।
आफ्नो घरमा देख्छ नि। सिन कति राम्रो देखेछ भने यहाँ सिन एकदम राम्रो देखेँ कि हेरे, कस्तो राम्रो सिन देखेछ। खेत रोपाइ हरियाली हरियाली, पहिले असारमै रोपेको खेतहरू यस्तो हरियाली हरियाली देखे, हरियो हरियो भइसकेको छ। गोड्नेलाई टाइम पनि भइसकेको छ। यो खेत रोपाइ धनाधन चल्दैछ। बारपाक सुलीकोट वार्ड नम्बर 6 मा डाँडागाउँमा गैरा टोलमा भव्य तालले खेत रोपाइ हुँदैछ बारपाक सुलीकोटको। ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गाउँतिर के कसरी रोपाइ मैजारो गरिसक्नुभयो होला। हाम्रो यहाँ आज असार 7 गते कसरी मैजारो हुँदैछ, सबैको धेरै जस्तो मैजारो भइसकेको छ। हेर्नुहोस् है। ए है।
कस्तो मोबाइल हो त? ऊ त्यो अप्सरा गाउँ यसरी हेर्दा आँगन आँगन हिँड्ने नि देख्यो भने क्या कान्छी। बोरा गोरेको, बोरा कालेको मोबाइलहरू।
यो दुईटा कोदालो त चलाउनु पर्यो नि।
कति दामी हो त यार। कता कता जस्तो देखेँ है।
त्यो कोदालो।
कोदालो त फाल्दिनँ। iPhone 16 Pro Max.
14 हो। 14 हो कि?
14? मेचा त पानी तान त। त्यो केही भन्छ भन्छ।
त्यसै भएको
पानी हो, बस्यो हो। ऊ त्यहाँ नि, किन तान्ने पानी किन?
ल, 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 म फोटो हान्छु। हेर्न।
हेर्न। चाहिँ खाली जिउ, आज त दिना रे।
यता हेर न। यता हेर पुन्टर। खै यसलाई देखिन ल।
ल गाइस, आज पनि पानी त्यस्तै हिजोको जस्तै यसरी परिरहेको। हामी चाहिँ खाजासाजा खाइसक्यो। अब खाजा खाएर हामी चाहिँ अब फेरि बाक्से गर्नुपट्टि लाग्छौँ हामी चाहिँ। अनि यतातिर चाहिँ खाँदै हुनुहुन्छ। कता कता हो, कता कतै। अब हामी चाहिँ यहाँ पानी बेसरी परिसक्यो। अब म चाहिँ फोन राख्छु गाइस। ए राम्रो देखिँदैछ। फाइनल्ली म चाहिँ घर आइपुगेँ साथीहरू। यस्तो लुछुप्पे भए म चाहिँ आज मेलामा गएको। आज चाहिँ हाम्रो चाहिँ अब लास्ट हो नि त, सक्यो नि त। अब सबैजनाको प्रायः सबैको खेतहरू सकिसक्यो। अनि त्यही भएर हामी नि आज लास्ट दिन भनेर मेलामा गएको थियौँ। अनि आज यति धेरै कति दिनपछिको पानी परेको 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 गरेर म चाहिँ यहाँ बिजोग भएको छु। म चाहिँ दिनभरि मेरो चाहिँ खुट्टा दुखेर कति भएको थियो। म तपाईँलाई देखाउँछु है त मेरो खुट्टा कस्तो भयो भनेर। यो चाहिँ यस्तो, यो चाहिँ यस्तो भयो। त्यही माथि यहाँ यस्तो हिरो लेखाएर यहाँ यस्तो भयो, रातै यस्तै यस्तो भयो, यस्तो भयो मेरो चाहिँ। यो दिनभरि दुखेर हैरान भयो म चाहिँ। त्यही हो, आजको भिडियो चाहिँ अब जाडो पनि भएको थियो अनि पानी यसरी परेर आजको भिडियो चाहिँ त्यस्तो त्यो खासै पनि छैन। अनि म चाहिँ आज लास्ट दिनमा मैले 2-3 दिन भयो नि त भिडियोहरू नबनाएको। अनि त्यही भएर म चाहिँ अहिले अघि नै चाहिँ एकछिन एकछिन भयो भने भिडियो बनाएको थियो, त्यही भिडियो म चाहिँ हाल्छु, कस्तो लाग्छ भनिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। Bye bye.